ज्ञान र विविध जानकारीमूलक
रेडियो पत्रिका कार्यक्रम सिलसिला।
सिलसिला केवल रेडियो नेपालको केन्द्रीय प्रसारणबाट।
सिलसिला।
कार्यक्रम सिलसिला।
रेडियो पत्रिका सिलसिलामा प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक हामी दुवै मनुका कुँवर र हरिगिरीको तर्फबाट हार्दिक हार्दिक नमस्कार। रेडियो पत्रिका सिलसिला हरेक आइतबार बिहान 11 बजेको समाचार पछि र यसका साथै आजै बेलुकी 10 बजेको हिन्दी भाषाको समाचार पछि पुनः प्रसारणमा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट साप्ताहिक रूपमा सुन्न सक्नुहुनेछ। विभिन्न सेगमेन्टहरू रेडियो पत्रिका सिलसिलामा हुनेछन्।
अझ भनौं, खोजमूलक सामग्रीको आधारमा यो कार्यक्रम तयार पारेका हौं। कार्यक्रममा हामीले मनोरञ्जनका लागि गीत, विज्ञान उपयोगी सामग्री, स्वास्थ्य चर्चा, सामान्य ज्ञानका जानकारी, प्रेरक एवं रोचक प्रसंग लिएर श्रृङ्खलाबद्ध रूपमा समेट्ने गरेका छौं। कार्यक्रममा समावेश हुने सामग्री विभिन्न संचार माध्यम, अनलाइन समाचार एजेन्सी र न्यू मिडियाबाट साभार स्रोत हुनेछन्।
कार्यक्रमको माध्यमबाट यहाँहरूले मनोरञ्जनका अतिरिक्त बढी भन्दा बढी रोचक र ज्ञानवर्धक विषय प्रसंग सुनेर लाभ लिन सक्नुहुनेछ। कार्यक्रमलाई पूरा समय सुन्नुहुन समेत हामी हार्दिक आग्रह गर्दछौं। स्वास्थ्य सम्बन्धी जानकारी, सामान्य ज्ञानका प्रसंग, विज्ञान उपयोगी जानकारीका साथमा प्रेरक प्रसंग
केवल रेडियो नेपालको केन्द्रीय प्रसारणबाट।
यो हो कार्यक्रम सिलसिला।
सिलसिला।
अब हामी यहाँहरूमाझ राख्दैछौँ विभिन्न विज्ञान उपयोगी सामग्रीहरू। पहाडको चुचुरो सूर्य नजिक भए पनि किन चिसो हुन्छ त? अब यो बारेमा जानकारी दिँदैछौँ। सूर्य नजिकै हुँदा हिमालको चुचुरोमा धेरै गर्मी हुनुपर्ने हो। त्यस ठाउँमा मानिस लगायतका प्राणीहरू जीवित नहुनुपर्ने हो, तर त्यस्तो हुँदैन। किन त? किनकि हिमालको चुचुरो भनेको सबैभन्दा चिसो ठाउँ हो। पृथ्वीको सतहमा टाँसिएर रहेको हावा बाक्लो हुन्छ। यो बाक्लो हावाले सूर्यको प्रकाश र तापलाई राम्ररी सोस्ने कार्य गर्दछ। पृथ्वीको सतहबाट जति जति माथि गयो उति उति हावा पातलिँदै पनि जाने गर्दछ। यसले सूर्यको प्रकाश र ताप सोस्ने क्षमता पनि गुमाउँदै जान्छ। सतहबाट जति जति माथि गयो उति उति नै प्रकाश र तापको शोषण कम भई तापक्रम घट्न थाल्छ। समुद्री सतहभन्दा 5700 मिटर वा सोभन्दा माथिको उचाइमा हिमरेखा रहन्छ। हिमरेखा भन्दा माथि 12 महिना हिउँ जमिरहन्छ। हिमालको चुचुरो पनि त्यही हिमरेखा भन्दा माथि पर्ने भएकोले यहाँ सधैँ चिसो भएको हो।
रेडियो पत्रिका सिलसिलामा अबलाई एकै तत्त्वका भए पनि ग्रेफाइट सुचालक र हिरा कुचालक कसरी भयो होला भन्ने प्रसंग। हिरा र ग्रेफाइट क्रिस्टलीय रचनाको कारणले बन्ने गर्दछ। इलेक्ट्रोनको परिवहन नै विद्युत परिवहन हो। यस्ता तत्त्व जसको क्रिस्टलीय रचना सघन भएमा त्यस्ता वस्तुमा इलेक्ट्रोन परिवहनका लागि परमाणुको बीचमा अवस्था बीचमा स्थान रहँदैन। हिरा कार्बनको 4 परमाणुहरूले घेरिएको हुने हुँदा इलेक्ट्रोनको स्थानान्तरणको लागि स्थान हुँदैन। त्यसैले हिरा विद्युतको कुचालक हुन्छ। यसको विपरीत ग्रेफाइटमा कार्बनको एक परमाणु यसै तत्त्वको परमाणुबाट घेरिएको हुन्छ, जसले गर्दा इलेक्ट्रोन प्रवाहको लागि पर्याप्त स्थान रहेको हुन्छ। यसले गर्दा ग्रेफाइट विद्युतको सुचालक हो।
विज्ञान उपयोगी प्रसंग राख्ने क्रममा अब हामी राख्दैछौँ अर्को सामग्री, युरिक एसिड के हो त? युरिक एसिड हाम्रो शरीरमा पाइने प्राकृतिक रसायन हो। शरीरमा प्रोटिनको मेटाबोलिजम भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिने बाथरोग विशेषज्ञहरू बताउँदछन्। न्युक्लिक एसिड र प्युरिन ग्रुपको प्रोटिनबाट मात्र युरिक एसिड बन्ने गर्दछ। मृगौलाले युरिक एसिडलाई फिल्टर गर्ने काम गर्दछ। त्यसपछि यो पिसाबको माध्यमबाट शरीरबाट बाहिर निस्कन्छ। जब मृगौलाको छान्ने क्षमता कम हुन्छ र युरिक एसिड रहन्छ तब त्यो हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ। मृगौला युरिक एसिड कम उत्सर्जन गर्दा पनि त्यो रगतमा जम्मा हुन पुग्दछ, जसका कारण धेरै किसिमका समस्याहरू हाम्रो शरीरमा आउन थाल्दछन्।
कार्यक्रम सिलसिलामा आँखाले कुनै दृश्य वा वस्तु कसरी देख्छ यो सामग्री छ। यति बेला आँखा हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। आँखालाई सबैभन्दा नाजुक अङ्ग पनि भनिन्छ। हाम्रो शरीरमा रहेका 5 इन्द्रिय मध्ये आँखा पहिलो र सबैभन्दा मूल्यवान इन्द्रिय हो। यसबाहेक यो हाम्रो शरीरको सबैभन्दा सानो र जटिल अङ्ग पनि हो। आँखाबाट नै हामी भाव व्यक्त गर्छौं। आँखाले हामीलाई संसार देखाउँछ। आँखा नहुँदो हो त संसार अन्धकार सरह हुन्थ्यो। तर आँखाले संसार कसरी देखिरहेको छ, यसको दृश्य क्षमता कति छ हुन्छ भन्ने बारे हामी अनभिज्ञ पनि हुन सक्छौं।
आँखामा विभिन्न भाग हुन्छन्, ती सबै मिलेर मात्र आँखाले देख्ने गर्छ। आई लिडले आँखामा हुने स्क्लेरा, कोरोइड, रेटिना र कर्नियालाई आँसु मार्फत मुलायम बनाइराख्छ। कुनै पनि प्रकाश कर्नियामा प्रवेश गरेर आँखाको लेन्ससम्म पुग्छ। लेन्सले वस्तुबाट आएको प्रकाशलाई आवर्तन गर्छ र रेटिनाको बीच भागमा रहेको सानो क्षेत्र म्याकुलामाको एक पिन पोइन्टमा जान्छ अनि वस्तु वा मानिसको आकृति बन्छ। म्याकुलाबाट देखिएको वस्तुको सेन्स दिमागले ग्रहण गर्छ, जसबाट हामीले कुनै पनि वस्तु आँखाले देख्न सक्छौँ। आँखाको विशेषता के छ भने कुनै पनि ठाउँमा जाँदा त्यहाँको वातावरण र आँखाले देख्ने दृश्य त्यही बस्ने व्यक्तिको भन्दा फरक हुन सक्छ, किनभने आँखालाई त्यो ठाउँको पहिला बानी परेको हुँदैन। जसकारण टाढाको कुरा हेर्दा आँखाको नानी भन्दा भित्र उपनानी सानो हुन्छ, नजिक हेर्दा उपनानी ठुलो हुन्छ। तर जब आँखालाई बानी पर्छ तब हामी उस्तै देख्न थाल्छौँ। सामान्यतया आँखाले 20 फिटसम्म स्पष्ट रूपमा देख्न सक्छ, तर हेर्न भने धेरै लामो दूरीसम्म सक्छ। यद्यपि 20 फिट भन्दा परको वस्तु पहिचान भने गर्न सक्दैनौँ। त्यस्तै आँखा करिब 576 मेगा पिक्सल भन्दा बढीको हुन्छ, जसका कारण आँखाले कुनै कुरालाई झन्डै 2 मिली सेकेन्डसम्म फोकस गर्न सक्छ। तर 40 वर्षभन्दा बढी उमेर भएपछि देख्ने क्षमतामा फरक आउँछ। बच्चा र वयस्कको दृष्टिकोण फरक हुन्छ। बच्चाको आँखाको आकार सानो हुन्छ, जुन राम्रोसँग विकसित भइसकेको हुँदैन। उमेर बढ्दै जाँदा आँखाको आकार बढ्दै जाने र लेन्स 24 मिलिमिटरसम्म पुग्छ। वयस्कले जति टाढासम्मको दृश्य देख्न सक्छन्, बच्चाले देख्न सक्दैन।
कार्यक्रम सिलसिलामा आजको यो पहिलो गीत राख्दैछौँ अनु चौधरी र सुरेश अन्जानको युगल स्वरबाट। गीत तथा संगीत रहेको छ सुरेश अन्जानको। यो गीत सुन्दै गरौँ। गीतपछि हामी विभिन्न प्रसङ्गका साथ आउनेछौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
हावा चल्यो सररररर, तिम्रो पछ्यौरी उडायो फररररर। ओ मैले समाए हातैमा, मैले समाए हातैमा, आउन साथैमा माया आउन साथैमा, ए आउन साथैमा माया आउन साथैमा।
हावा चल्यो हो सररररर, तिम्रो गलबन्दी उडायो फररररर। ए अल्झो गलबन्दी काँडैमा, अल्झो गलबन्दी काँडैमा, आउन आडैमा माया आउन आडैमा, ए आउन आडैमा माया आउन आडैमा।
तिम्रो मिठो छ बोली वचन, रूपै छ बलेको, तिमीलाई छुँदा करेन्ट लागेर हो म धन्नै ढलेको। तिम्रो मिठो छ बोली वचन, रूपै छ बलेको, तिमीलाई छुँदा करेन्ट लागेर हो म धन्नै ढलेको हो।
तिमी मान्छे नि साह्रै राम्रो राम्रो छ नि बानी, भन कहिले सुरु छ तिम्रो मलाई डोलीमा चढाइ लाने।
हावा चल्यो हो सररररर, तिम्रो कपालै उडायो फररररर। अल्झ्यो कपालो आँखैमा, अल्झ्यो कपालो आँखैमा, आउन काखैमा माया आउन काखैमा, ए आउन काखैमा माया आउन काखैमा।
हावा चल्यो हो सररररर, तिम्रो रुमालै उडायो फररररर। ए मैले समाए हातैमा, मैले समाए हातैमा, आउन साथैमा माया आउन साथैमा, हे आउन साथैमा माया आउन साथैमा। मुखियाको गाईको बाछी छिर्यो तोरी बारी, तरुनी देख्नै हुन्न तिमी हिँड्छौ आँखा मारी। मुखियाको गाईको बाछी छिर्यो तोरी बारी, तरुनी देख्नै हुन्न
बाखरीले पायो लोर्के पाटो, तिम्रो कुरा पत्तै हाल्ले म त छैन त्यति लाटो।
हावा चल्यो हो सररररर, तिम्रो गलबन्दी उडायो फररररर। ए अल्छो गलबन्दी काँडैमा, अल्छो गलबन्दी काँडैमा, आउन आडैमा माया आउन आडैमा, ए आउन आडैमा माया आउन आडैमा।
हावा चल्यो सररररर, तिम्रो पछ्यौरी उडायो फररररर। ओ मैले समाए हातैमा, मैले समाए हातैमा, आउन साथैमा माया आउन साथैमा, ए आउन साथैमा माया आउन साथैमा,
ए आउन आडैमा माया आउन आडैमा।
ए आउन साथैमा माया आउन साथैमा।
रेडियो पत्रिका सिलसिला रोचक र ज्ञानवर्धक सामग्रीको संगालो। यो हो रेडियो पत्रिका केवल रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट।
सिलसिला।
रेडियो पत्रिका सिलसिला।
सिलसिला। अब हामी स्वास्थ्य सेगमेन्ट अन्तर्गत मधुमेह रोगसँग किटो डाइटको के कस्तो अन्तर सम्बन्ध रहेको छ यसबारे स्वास्थ्य चर्चा राख्दैछौँ। अहिले सुगर अर्थात् मधुमेहको प्रभावलाई कम गर्न किटो डाइट गर्ने चलन बढ्न थालेको छ। किटो डाइट भनेको खानाको एउटा विधि हो जसमा फ्याट अर्थात् बोसोको मात्रा उच्च, प्रोटिनको मात्रा मध्यम र कार्बोहाइड्रेटको मात्रा न्यून हुन्छ। अहिले किटो डाइटले तौल नियन्त्रण तथा मोटोपना भएका व्यक्तिबीच तौल व्यवस्थापनका लागि चर्चा बटुलिरहेको छ। सुगरका बिरामीले किटो डाइट गर्नु भनेको समस्या निम्त्याउनु हो। स्वास्थ्यका लागि दाल भात तरकारी भन्दा सुगर फ्री बिस्कुट धेरै हानिकारक मानिन्छ। धेरै अनुसन्धानले भनेको छ कि सुगर नियन्त्रणका लागि 55% भूमिका आचरण र जीवनशैलीको रहेको हुन्छ। अहिले किटो डाइट गर्ने चलन आएको छ। किटो डाइटका कारण किडनी, मुटु र कलेजोमा समेत समस्या आउन सक्छ। त्यसैले सुगरका बिरामीले किटो डाइट गर्न उपयुक्त मानिँदैन। सुगरका बिरामी मध्ये धेरैको मृत्यु मुटुको कारणले हुन्छ। तर अहिले किटो डाइट भनेर घिउ, बोसो अनि मासु खाने गरिन्छ। यसले थप समस्या निम्त्याउँछ। त्यसैले चिकित्सकको सल्लाह बिना किटो डाइट गर्नु खतरनाक मानिएको छ। मधुमेहमा किटो डाइट किन हानिकारक हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले नर्विक अस्पताल थापाथलीमा कार्यरत मधुमेह रोग विशेषज्ञ डाक्टर दिना श्रेष्ठसँग केही कुराकानी गरेका छौँ।
डाक्टर साहबलाई आजको यो कार्यक्रममा स्वागत गर्दै पहिले म मधुमेहबाट जिज्ञासा सुरु गर्दछु। यो मधुमेह रोग कसरी लाग्दछ अनि यो रोग भएका व्यक्तिले फास्टिङ गर्न हुन्छ या हुँदैन, यहीँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने सुगर भनेको अथवा मधुमेह भनेको चाहिँ नि के हो रोग होइन। हामीले मधुमेह सुगर भन्ने बित्तिकै सबै रोग एउटा हुँदैन। अहिले हाम्रो जस्तो ब्रडली हामीले भन्दाखेरि type 1 diabetes, type 2 diabetes, GDM भनेको जेस्टेसनल डायबिटिज जुन गर्भवती आइमाईहरूलाई हुन्छ र सेकेन्डरी डायबिटिज जुन चाहिँ अरू कारणले हुने रोग चाहिँ सुगर भयो, डायबिटिज भयो। तर मेन जुन 85 to 90% मान्छेलाई लाग्ने रोग टाइप 2 डायबिटिज जुन चाहिँ हाम्रो यो जीवनशैलीले लाग्ने, 35 वर्षको उमेरभन्दा बढी लाग्ने, परिवारमा भएकोहरूलाई वंशागत हुने। सो यसमा चाहिँ नि हामीले यस नो को आन्सरमा चाहिँ हामीले कसरी बुझ्न पर्यो भने फास्टिङ गर्न सकिन्छ तर इन स्पेसल पपुलेसन भने, तर कस्तो मान्छेमा भन्दाखेरि चाहिँ नि अब हामीले फास्टिङ पनि it depends. अब जस्तो हाम्रो we know that हामी नेपालमा पनि हामीसँग धेरै मुस्लिम्स, हिन्दू, क्रिस्चियनहरू धेरैवटा रिलिजनको मान्छे छ। सो डेफिनेटली मुस्लिम्सहरूले रामादानमा 1 मन्थ फास्टिङ गर्छ। There is enough data in the world कि फास्टिङले यो डायबिटिजको मान्छेलाई हानि गर्दैन। तर यसमा औषधिको, तपाईँको एक्सर्साइजको र अवेरनेस चाहिँ नि तपाईँको बढ्नु पर्यो। अब हामीले if we define कि इन्टरमिटेन्ट फास्टिङ अथवा फास्टिङ के हो, जुन आजकल हामीले IF भन्छ, जुन चाहिँ हामीले धेरै चाहिँ नि चर्चित भइरहेछ, त्यो चाहिँ इन्टरमिटेन्ट फास्टिङ भनेको युजली तपाईँले केही पनि नखाने फर 16 आवर्स मिनिमम, 16 घन्टा हामी चाहिँ खाली पेट बस्ने। त्यसमा तपाईँको पानी खानुपर्छ र तपाईँले क्यालोरी इन्टेक गर्यो नै भने चाहिँ 50 क्यालोरिज भन्दा बिलो हुनु पर्यो। हिन्दू धर्ममा पनि हामीले व्रत लिने भन्छौँ होइन, मुस्लिम्समा पनि लिन्छौँ, क्रिस्चियनिटीमा पनि there is always fasting and I'm sure because people realize कि त्यसमा चाहिँ तपाईँको हेल्थ बेनिफिट्स थियो।
हजुर, फास्टिङ अर्थात् व्रत बस्दा मधुमेहका लागि कतिको प्रभाव पर्छ र यो फास्टिङ गर्नु कतिको वैज्ञानिक छ, यो बारेमा नि भनिदिनुहोस् न।
हो, तपाईँले प्रोलङ्ड फास्टिङ गर्यो भने बडीमा भएको फ्याटहरू तपाईँले ब्रेक गर्न सक्छ, जुन तपाईँको किटोन्सहरू रिलिज हुन्छ त्यसले गर्दा तपाईँलाई त्यति हानि हुँदैन किटोसिसवाला होइन। र तपाईँको फास्टिङले गर्दा चाहिँ नि तपाईँको anti aging, anti cancer, other बेनिफिट्सहरू पनि देखाउन परेको छ। सो त्यसले गर्दा यस इन्टरमिडिएट फास्टिङ गर्न मिल्छ। तर तपाईँ मधुमेहको बिरामी, डायबेटिक मान्छे, तपाईँ औषधि खाइराख्नु भएछ भने चाहिँ त्यसलाई चाहिँ नि एउटा डक्टरको सुझाव र उहाँको परामर्श लिएर under the guidance you should do it.
कतिपय व्यक्तिहरू व्रत बस्ने चलन छ नि हो, व्रत बस्दाखेरि केही नखाइकन बस्ने चलन छ, यसले मधुमेहका लागि कतिको असर पार्दछ र यसबारे कस्तो सल्लाह दिनुहुन्छ यहाँले?
मधुमेहको बिरामी पनि हामीसँग कस्तो छ नि त, अब मसँग एउटा बाबा आउन सक्छ जुन चाहिँ नि 78 वर्षको 78 इयर्स ओल्ड छ, उहाँले इन्सुलिन लिइराख्नु भएछ, फ्रेल हुनुहुन्छ, दुब्लो हुनुहुन्छ, सो डेफिनेटली उहाँको लागि it might not be appropriate. तर अब मसँग 32 वर्षको आयो जो एकदम मोटो छ, मोटापाको कारणले सुगर भयो, उहाँ त्यो भाइ मिनिमम औषधिमा छ, अफकोर्स इन्टरमिडिएट फास्टिङ उसको लागि काम गर्ने भयो।
हाम्रो त विभिन्न धार्मिक पूजाहरू गर्ने चलन छ, उपवास बस्ने, व्रत बस्ने र दिनभरि केही नखाइकन बस्ने पनि गरिन्छ। यस्तो अवस्थामा यो फास्टिङ गर्नु उपयुक्त हो वा होइन, यो बारेमा भनिदिनुहुन्थ्यो कि?
तपाईँसँग अरू रोग छैन भने त्यसलाई चाहिँ नि तपाईँले ढुक्क भएर युज गर्न सक्यो। अब यङ र ओल्डको बाहेक पनि 45 वर्षको मान्छे छ अरे, मोटो छ अरे, मुटुको रोग छ अरे भनेपछि अथवा किडनीको समस्या देखेछ, त्यस्तोहरूमा हामी केयरफुल हुन पर्यो। र मेन मुख्य कुरा चाहिँ एउटा हाइड्रेसन, पानीको सङ्ख्या पनि मिलाउनु पर्यो।
कतिपय व्यक्तिलाई सुगर बढेको छ र यो सँगै उसले औषधि पनि लिने गरेको छ, त्यसपछि सुगरको मात्रा घट्दा पनि औषधिलाई निरन्तरता गर्नुपर्ने हुन्छ कि हुँदैन मधुमेहका लागि?
अब हामीले चाहिँ नि यो कसरी बुझाउँछौँ भने सुगर निको हुन सक्दैन, टाइप 2 डायबिटिज निको हुन सक्दैन, तर टाइप 2 डायबिटिज रेमिसनमा जान सक्छ। Now we call it remission भनेपछि तपाईँलाई औषधि खान नपर्ला, तपाईँको ब्लड ग्लुकोज हाई नदेख्ने सक्छ ब्लडमा, तर यसको मतलब यो होइन कि तपाईँको डायबिटिजै निको भयो। किनभने डायबिटिजको डायग्नोसिस हुँदाखेरि तपाईँको प्यानक्रियास भन्ने जुन ग्रन्थि हुन्छ त्यो 50% डिस्ट्रोय भइसकेको हुन्छ र त्यो फिर्ता आउँदैन। तर कतिपय चाहिँ नि हजुरको रेमिसनमा गयो भनेपछि तपाईँले जीवनशैली मिलायो, एक्सर्साइज गर्यो, स्ट्रेस आजकल निन्द्रा मिलायो होइन, सबै चिज मिलाएर तपाईँको आइडियल बडी वेटमा आएपछि चाहिँ तपाईँलाई औषधि नचाहिने हुन सक्छ।
त्यसो भए सुगर लागेको व्यक्तिले खानपान तथा शारीरिक अवस्थालाई कसरी समय उपयोगी बनाउन सकिन्छ त?
There's something कि कोही कोही चाहिँ नि बुढेसकालमा ल्याएर उनीहरूलाई धेरै सुगर हुँदैन, जस्ट माइल्ड हाइपरग्लाइसिमिया हुन्छ। त्यो समटाइम्स बाबाहरूलाई आमाहरूलाई चाहिँ नि तपाईँले अलिकति आफ्नो जीवनशैली मिलाउनुहोस्, धेरै जस्तो उहाँहरूलाई घिउ दुध दहीको एकदम मोह लागिरहेको हुन्छ होइन, टन्न खाना खाने बानी भइरहेको हुन्छ, तर त्यो अब यो उमेरमा नगर्नुहोस् भनेर हामीले बुझायो भने 2-3 महिना औषधि चलायो, 6 महिना औषधि चलायो भने पनि पछि तपाईँको औषधि बन्द हुन सक्छ, तर डायबिटिज निको हुँदैन।
अहिले पछिल्लो क्रममा चाहिँ किटो डाइट गर्ने व्यक्तिहरू धेरै देखिएका छन् र किटो डाइट गर्दाखेरि मधुमेह हुँदैन भन्ने किसिमको एक खालको बुझाइ पनि छ। अब यसबारेमा के भन्नुहुन्छ?
यो चाहिँ नि कन्ट्रोभर्सियल भयो। जस्तो इन्टरमिडिएट फास्टिङ चाहिँ नि तपाईँले because there has been enough study, यो रामादान, यो बङ्गलादेश, पाकिस्तानहरूबाट, मुस्लिम कन्ट्रिज, मिडल इस्टबाट there is enough scientific data कि फर क्लोज अब्जर्भेसन अफ फास्टिङले गर्दा चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा you can have intermittent fasting. तर तपाईँको किटो डायट भनेको चाहिँ अहिले पनि त्यसलाई चाहिँ नि हामीले 100% यो गर्नुहोस् नगर्नुहोस् भन्न चाहिँ सक्दैन। यो कन्ट्रोभर्सियल टपिकै हो, किनभने किटो डायटमा धेरै मान्छेहरूले चाहिँ नि किडनीहरू बिग्रिने, तपाईँको मुटुको समस्या आउने, लिभर बिग्रिने, त्यस्तो चाहिँ नि तपाईँको एकदमै हाई रिस्क हुन्छ। त्यसैले डायबेटिक पेसेन्टहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म किटो डायट चाहिँ नि रेकमेन्ड चाहिँ नि गर्दैनौँ।
पछिल्लो समय सानो उमेरमा पनि सुगरका बिरामी बढ्न थालेका छन्, यसको कारण के हुन सक्दछ डाक्टर साहब?
किनभने सुगर भनेको तपाईँले आफूलाई खाएको पचाउन नसक्ने, बडीले त्यसलाई युज गर्न नसक्ने भयो, फिजिकल एक्सर्साइजहरू छैन, तपाईँ बाहिर गइरहेको छैन, तपाईँको खाना युट्युबमा हेर्नुहोस् नहेर्नुहोस् सबैजनाले खाना नै खाइयो होइन, भनेपछि ओभरवेट भयो। अनि प्लस स्ट्रेस, तपाईँको कुनै पनि ह्युमन मान्छेलाई हामीले वर्स्ट पनिसमेन्ट भनेको के हो भने एउटा कुनामा राखिदिने, उसँग नबोल्ने, इन्टरेक्सन नहुने, किनभने हामी त सोसियल बिङ हो नि त। सो त्यसले गर्दा स्ट्रेस लेभल बढ्यो, तपाईँको सोसियल इन्टरेक्सन घट्यो, तपाईँको फिजिकल एक्टिभिटिज घट्यो, त्यसले गर्दा मान्छे जहिले पनि त्यही ल्यापटप कम्प्युटरमा बस्यो। सो त्यसले गर्दा तपाईँको a lot of lifestyle change अनि फुड ह्याबिट्सहरू त किनभने हामीले एउटा हेडोनिक प्लेजर भन्छ, भनेपछि खाएपछि हामीलाई रमाइलो लाग्छ, नत्र हरेक फेस्टिभल हरेक रमाइलोमा हामी किन खान्छौँ? किनभने त्यसले एउटा हाम्रो ब्रेनमा एउटा सेटिएटीको हुन्छ, त्यसलाई चाहिँ त्यसले ट्रिगर गर्छ, त्यसलाई हामीलाई रमाइलो लाग्छ। सो डेफिनेटली जब तपाईँलाई दिक्क लाग्यो मान्छेले खायो होइन, त्यो फर एन्टरटेनमेन्ट, त्यसले गर्दा चाहिँ हाम्रो बडीले त्यसलाई एडजस्ट गर्न सकेन and we become diabetic, right, type 2 diabetes or adolescent diabetes. So त्यसले गर्दा बढी भयो। सो यो बच्चाहरूमा तपाईँले किटो डायट, किनभने उनीहरूको लिभर, किडनी, मुटुहरू त हेल्दी नै छ नि होइन, डायबिटिज भएपछि तपाईँलाई कम्प्लिकेसन आउने भनेको 5 to 10 years पछि हो।
सुगरको बिरामीले खाने खाना के हुन सक्दछ त, यो बारे प्रश्न पारिदिनुहुन्थ्यो कि?
सो मेन कुरा हेल्दी खाना खाने होइन, प्रोसेस्ड खाना नखाने। अब हामीसँग हाम्रो देशमा मकै छ, हामी मकै भुट्न सक्छ, हामी मकै पोलेर खान सक्छ, मकै उसिनेर खान सक्छ भने हामी कर्नफ्लेक्स किन खाने? त्यो त प्रोसेस्ड हो नि। हामीले रोटी पकाउन सक्छ, हामीले खोले अथवा हामीले चाम्पा बनाउन सक्छ भने हामीले किन त गएर ब्रेड बिस्किट खानु पर्यो, किनभने त्यसमा त एडिक्टिभ हुन्छ, त्यो प्रोसेस हुन्छ, त्यो बडीमा पच्न सक्छ र क्यालोरी बढी हुन्छ। डेफिनेटली हामीले झानेर भुटेर तारेर खानेको सट्टा उसिनेर स्टिम गरेर हामीले प्रेसर कुकरमा सिटी लाएर तेल मसला नराखेर खाएपछि बडीलाई फाइदा हुन्छ।
अहिले बजारमा सुगर फ्री लेखिएका विभिन्न प्याकिङका खाद्य वस्तुहरू पनि पाइन्छन्, जस्तो कि बिस्कुट, चकलेट अनि चाउचाउ। यी खाद्य वस्तुहरू सुगरका बिरामीले उपभोग गर्दा यसको प्रभाव कस्तो रहन्छ? के साँच्चीकै यस्ता खाद्य वस्तुले सुगर बढाउनमा चाहिँ सहयोग पुर्याउँदछ?
Poison is sugar free biscuit. मेरो बिरामीहरूले आज हेरिरहेछ भने सबैले हाँस्छ नै होला, किनभने I'm against sugar free biscuit. Sugar free भन्दैमा सबै चिज हेल्दी हुँदैन नि त। रक्सी पनि त सुगर फ्री हो, खैनी पनि सुगर फ्री हो, त्यो भन्दैमा हामीले त्यो त खाँदैन। सो कार्बोहाइड्रेट ब्रेक भएपछि तपाईँको सुगर नै हुन्छ। तपाईँले फलफुल खानुहोस्, मह खानुहोस्, अहिले ज्यागरी गुडको कुरा आइरहेछ, त्यो सबै चिनी नै हो, त्यो सबै क्यालोरीमै जान्छ। दुधमै भयो तपाईँको आखिर त्यो गएर बडीले सुगर नै बनाउँछ। कुनै पनि चिज हेर्दाखेरि तपाईँले यसलाई कुन त्यसलाई रूप दिएको होइन, तर यो के चिज हो हेर्नु पर्ने जरुरी भयो।
अहिले सुन्दै हुनुहुन्थ्यो सुगर अर्थात् मधुमेहको प्रभावलाई कम गर्न किटो डाइट गर्ने चलन कतिको स्वास्थ्य उपयोगी छ, यो बारे नर्विक अस्पताल थापाथलीमा कार्यरत मधुमेह रोग विशेषज्ञ डाक्टर डिना श्रेष्ठसँग गरिएको कुराकानी।
अहिले तपाईँ रेडियो पत्रिका सिलसिला सुन्दै हुनुहुन्छ। यो कार्यक्रम हरेक आइतबार बिहान 11 बजेको समाचार पछि र आजै बेलुकी 10 बजेको हिन्दी भाषाको समाचार पछि पुनः प्रसारणमा रेडियो नेपालको एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै इन्टरनेटको माध्यमबाट www.radionepal.gov.np र www.onlineradionepal.gov.np मा संसारभर प्रत्यक्ष सुन्न सक्नुहुनेछ।
कार्यक्रम सिलसिलाको यो प्रसंगपछि अब भने गीत सुनाउँदैछौ। प्रमोद खरेल र रजिना रिमालले गाउनुभएको गीत छ यति बेला। रचना छ रामचन्द्र छेत्रीको अनि संगीत छ राजकुमार बगरको।
तिम्रो साथमा हाँस्न पाए,
तिम्रो काखमा रुन पाए,
तिम्रो साथमा हाँस्न पाए,
तिम्रो काखमा रुन पाए,
सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए।
सारा दुःख हाँस्दै झेल्थे, तिम्रो मान्छे हुन पाए।
ओ प्रिया, तिमी नै हौ मेरो संसार,
तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, हाँगाबाट छुटेको पात जस्तै हुन्छ होला, हाँगाबाट छुटेको पात जस्तै हुन्छ होला।
तिम्रो मेरो मायाको फुल माला जस्तै गाँस्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए।
ओ प्रिय, तिमी नै हो मेरो संसार।
ओ प्रिया, तिमी नै हो जिउने आधार।
सपना छैन तिमी बाहेक अरू कुनै, मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै।
ज्ञान, मनोरञ्जन र स्वास्थ्य उपयोगी सामग्री सहित यो हो रेडियो पत्रिका सिलसिला। विविध विषयका जानकारी सहित केवल रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट रेडियो पत्रिका सिलसिला।
सिलसिला।
अहिले हामी रेडियो पत्रिका कार्यक्रम सिलसिलामा छौं। अब यसै क्रममा राख्दैछौं विभिन्न सामान्य ज्ञान सम्बन्धी जानकारीहरू।
दूषित वायुमा कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड हुन्छ।
हँसाउने ग्यासको नाम नाइट्रो अक्साइड हो।
किबी, इमु र अस्ट्रिच नामक चराहरू पखेटा भएर पनि उड्न सक्दैनन्।
सबैभन्दा नरम पत्थर बालुवा हो।
सुत्ने बेलामा एक आँखा खुला राखेर सुत्ने जीव डल्फिन हो।
त्यस्तै गरी चन्द्रमाको पुरा भाग आधा भागभन्दा 9 गुणा चहकिलो हुन्छ।
एकै पटकमा सबैभन्दा बढी अन्डा पार्ने चरा तित्रा हो। यसले एक पटकमा 15वटासम्म अन्डा पार्दछ।
पानीमाथि खेती गर्ने पद्धतिलाई हाइड्रोपोनिक्स भनिन्छ।
सबैभन्दा धेरै बाँच्न सक्ने जनावर गोही र कछुवा हो।
विश्वमा सबैभन्दा ठूलो रुख सेकुवा जाइजेन्टिया हो भने सबैभन्दा बुढो रुख किड्स स्याली हो।
विश्वमा सबैभन्दा कम आयु भएको पंक्षी मेक्लाई हो।
बिटासिन नामक यौगिक भएका कारण काँक्रोको फेद तितो हुने गर्दछ।
विश्वकै लोपोन्मुख जनावर बाघ संरक्षणका लागि विश्वकै ठूलो आरक्षण क्षेत्र म्यानमार बर्मामा स्थापना भएको छ।
त्यस्तै गरी विश्वमा सबैभन्दा ठूलो पात हुने बिरुवा भिक्टोरिया हो भने सबैभन्दा लामो पात हुने बिरुवा रेफिया हो।
अमलाको वैज्ञानिक नाम इम्जेलिका अफिसिनालिस हो।
अब हामी अन्तिम चरणमा एउटा प्रेरक प्रसंग राख्दैछौँ। सफलताको सूत्रको बारेमा रहेको छ। एक बालकले आफ्ना पितासित प्रश्न गरे, बाबा यो सफल जीवन भनेको के हो बताइदिनुहोस् न, कस्तो जीवन सफल हुन्छ? पुत्रको प्रश्नले पिता गम्भीर बने। एकैछिन सोचेर उनले एउटा चङ्गा र लट्टाई साथमा लिएर पुत्रलाई एउटा खुल्ला चौरमा लगेका थिए। चौरमा पुगेपछि पिताले चङ्गा उडाउन सुरु गरे। एकैछिनमा चङ्गा निकै माथि पुगेको थियो। उडिरहेको चङ्गा चुपचाप हेरिरहेका आफ्ना पुत्रले पितासित भनेछन्, बाबा यो धागोले गर्दा चङ्गा धेरै माथि जान सकेन, चुडाइदेऊ न त। पिताले पुत्रको चाहना अनुसार चङ्गाको धागो पनि चुडाइदिए। धागो चुडिएपछि चङ्गा केही बेर हावामा लहरायो र केही पर पुगेर भुइँमा पनि खस्यो। यो देखेर पुत्र छक्क परे। पिताले उनलाई जीवन दर्शन सम्झाउँदै भने, बाबु जिन्दगीमा हामी पनि यो चङ्गा जसरी सफलताको उच्च श्रेणीमा पुग्न सक्छौं। त्यहाँ पुगेपछि हामीलाई लाग्न थाल्दछ कि कुनै न कुनै बन्धनले आफूलाई माथि जानबाट रोकिरहेको छ, जस्तो कि घर, परिवार, अनुशासन, माता पिता, आफन्त, साथी सङ्गिनी आदि आदि। थप सफलताको बिन्दुमा पुग्न हामी यी सबको बन्धन चुडालेर स्वतन्त्र हुन खोज्ने गर्दछौं। वास्तवमा त्यो बन्धन नै हाम्रो जीवनको त्यो धागो हो जसले हामीलाई जतिसुकै उचाइमा पुगे पनि सन्तुलन कायम राख्न सघाइरहेको हुन्छ। तर जब हामीलाई लाग्न थाल्दछ कि यो सब बन्धन चुडालेर म अझै पनि माथि माथि पुग्न सक्छु, त्यतिखेर हाम्रो अभिगत पनि यही चङ्गाको जस्तै हुनेछ।
त्यसैले तिमी जीवनमा जतिसुकै कार्यमा सफल भए पनि यो धागोसितको नाता कहिल्यै चुडिन नदिनु। आफ्ना पिताको यो सल्लाहले छोरो भावुक बनेको थियो र आफ्ना पिताबाट ठूलो सकारात्मक सन्देश प्राप्त गरेको थियो।
रेडियो पत्रिका सिलसिला, रोचक र ज्ञानवर्धक सामग्रीको संगालो। यो हो रेडियो पत्रिका सिलसिला, रेडियो नेपालको राष्ट्रिय प्रसारणबाट सिलसिला। यसै प्रेरक प्रसंगसँगै आजलाई रेडियो पत्रिका सिलसिलाबाट हामी पनि छुट्टिँदैछौँ। अर्को साताको आइतबार बिहान 11 बजेको समाचारपछि विविध विषयका साथ आउने नै छौँ। आज प्रस्तुत गरिएका सामग्री विभिन्न पुस्तक, पत्र पत्रिका, अनलाइन स्रोत, त्यस्तै रेडियो, टेलिभिजन र न्यू मिडियाबाट खोज र संकलन गरी साभार गरेका हौँ। कुनै सामग्रीप्रति दुविधा पर्न गएमा त्यसलाई सच्याएर बुझिदिन समेत आग्रह गर्दछौँ।
अब यो कार्यक्रमबाट जाँदा जाँदै अस्मिता अधिकारी र शेर कैनीको युगल स्वरमा एउटा गीत राख्दैछौँ। रचना तथा संगीत रहेको छ उमेश मुस्कानको। यो गीत तपाईहरुलाई छाड्दै एक साताका लागि प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रमबाट साथी मनुका कुँवर र म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार, शुभ साता।
हवस् त, नमस्कार, शुभ साता।
तिमीलाई हेरी हेरी निदाउन पाऊँ,
तिमीसँग बोली बोली दुःख साट्न पाऊ,
तिमीलाई हेरी हेरी निदाउन पाऊँ।
तिमीसँग बोली बोली दुःख साट्न पाऊ।
तिमी को हो, तिमी के हो, केही थाहा छैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन। तिम्रो दुःख आफ्नै लाग्छ मलाई,
तिम्रो खुसी प्यारो लाग्छ मलाई,
तिम्रो दुःख आफ्नै लाग्छ मलाई।
तिम्रो खुसी प्यारो लाग्छ मलाई।
किन लाग्छ, कसरी लाग्छ, केही थाहा छैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
तिमीसँग नबोली
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
मनका कुरा नखोली मनै मान्दैन।
मनले भन्छ तिमीलाई आफ्नो बनाम,
सँगै बाँचौँ, सँगै मर्न पाऊँ।
मनले भन्छ तिमीलाई बनाम।
सँगै बाँचौँ सँगै मर्न पाऊँ।
माया लाग्छ किन लाग्छ केही थाहा छैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।